मेरो आत्मीयता, आज म बानि भन्ने प्रसङ्गमा चर्चा गर्छु। ह्याबिट। बानि भनेको अन्तिम फैसला, हाम्रो भोगाईको अन्तिम स्वरूप जुन लागू भयो, जुन लाग्यो, हामीले अपनायौँ, त्यो कर्ममा परिणत भयो, हामीले गर्यौँ। अनि बानि भनेको त्यही कर्मलाई जब हामीले दोहोऱ्याइरहन्छौँ, त्यही कर्ममा अभ्यस्त हुन्छौँ। यसलाई बुझ्नको लागि हामीले यो समयको नियमलाई बुझ्नुपर्ने हुन्छ, जुन वहनता छ, जुन भोगाई छ, जसरी सञ्चालित हुन्छ, जस्तो दिनपछि रात, यो समयको जुन चक्र छ, जन्मपछि मृत्यु, यस चक्रमा हामीले छोटो रूपमा हेऱ्यौँ भने दिनपछिको रात अनि अर्को दिन यो, र लामो अलि दूर दृष्टिले हेऱ्यौँ भने जन्मको चक्र। यसरी हामीले यस समयको जुन चक्रलाई छोटोदेखि लामोसम्म देख्न सक्दछौँ र यसमा हाम्रो जुन कर्म छ त्यो रिपिट हुन्छ, बानि बन्दछ। यो समयमा गरेको कर्म फेरि अर्को दिन, रातपछि फेरि अर्को दिन यही समयमा फेरि यही कर्मको लागि हामी तयार हुन्छौँ। जुन कर्म अन्तिम स्वरूप दिएर हामीले कर्म गरेका छौँ, फेरि यसलाई हामीले दोहोऱ्याइरहनु पर्ने हुन्छ समयको चक्रमा। यही कर्मलाई धारण गर्ने प्रवृत्ति बन्दछ। अत कर्म हामीले ठिकसँग आफ्नो वशमा ल्याएर कर्मलाई हामीले पहिला त्यसको अन्तिम फैसलाको लागि ध्यान दिनुपर्ने हुन्छ। हामीले कर्मको अन्तिम फैसला उत्कृष्ट गर्नुपर्ने हुन्छ, सर्वश्रेष्ठ गर्नुपर्ने हुन्छ, अन्तिम गर्नुपर्ने हुन्छ। त्यो आर्य सत्य, त्योभन्दा अर्को सत्य नहोस्, यही नै। अब यसभन्दा यसलाई कुनै परिवर्तन गर्न सकिँदैन, यसभन्दा उचित अर्को छैन, यसभन्दा सत्य, यसभन्दा अझ अगाडि केही पनि छैन, यही नै हो अन्तिम रूप भनेर हामीले आत्मघोषणा गरेर यदि कर्ममा उत्र्यौँ भने त्यो जुन बानि बन्दछ, अहिले गरेको कर्म जुन फेरि अर्को चक्रमा जुन हामीले छोटो समयको या लामो समयको जुन भोगाई समयको फन्दामा गर्नुपर्नेछ, यसमा हामीले ठिकसँग र आफ्नो वशमा बनाएर आफू स्वतन्त्र भएर आफ्नो नियन्त्रणमा यसलाई लिन सक्दछौँ र यस बानीको सर्वोत्तम उपयोग हामी होसपूर्वक गर्नेछौँ। पहिला त मानिस बानीमा फस्यो भने मैले अघिल्लो चर्चामा जस्तो संस्कारको चर्चा गरेको थिएँ र आउने समयमा स्मृतिको पनि चर्चा गर्नेछु। यो संस्कार अनि यो मानसिक रूपमा जुन स्मृति रहन्छ, यो यसको चर्चा र यो बानीको चर्चा यी हामीले सबैलाई ठिकसँग जान्यौँ भने हामीले सबैलाई स्वायत्त रूपमा, स्वैच्छिक रूपमा वहन गर्न सक्दछौँ। तर आज न हाम्रो स्मृति स्वैच्छिक बन्दछ, हामी त्यही स्मृतिको फन्दामा पर्दछौँ, न हाम्रो संस्कार स्वैच्छिक छ, हामी त्यही संस्कारको फन्दामा बाँच्दछौँ, न यो बानि नै स्वैच्छिक रूपले भोग्न सक्दछौँ, हामी बानीको फन्दामा बाँचिरहेका हुन्छौँ। हामीले बानीलाई नै अन्तिम स्वरूप दिन्छौँ र यो बानि नै म हो, बानि नै यो मेरो वास्तविकता हो जस्तै गरेर भोग्दछौँ। यो बानीलाई कुनै परिवर्तन गर्न सकिँदैन। जुन बानि लाग्यो, जुन हामी परनिर्भरतामा छँदा, बाल्यकालमा छँदा या वा हामी बेहोसीमा रहँदा जब बानि लाग्छ तब होसमा आउँदा त्यो दुःख बन्दछ। त्यो बानि हाम्रो लागि उचित बन्दैन। त्यो बानि जब हामीले आफ्नो स्वैच्छिक सत्तामा देख्दैनौँ तब यो बानि र आफू जुन तारतम्य रहन्छ, जुन सम्बन्ध बन्दछ, यस सम्बन्धलाई हामीले परिवर्तन नै गर्न नसकिने जस्तो गरी बन्धनीय मान्दछौँ। तर यो यस्तो होइन। बानीलाई परिवर्तन गर्न सकिन्छ, बानीलाई स्वैच्छिक बनाउन सकिन्छ, बानीलाई हामीले ठिकसँग उपयोग गर्ने हो। बानि लाग्यो भनेर त्यसमै वहन हुने र बानि नै म हुँ भनेर जुन बन्धन तयार हुन्छ त्यो बेहोसी हो, त्यो एउटा अज्ञानता हो, त्यो घाउ हो, त्यो रोग पैदा भएको हो। हामीले आफ्नो परिपूर्ण क्षमताद्वारा बानीलाई खुकुलो बनाउनुपर्छ, बानीलाई सहज बनाउनुपर्छ, बानीलाई बन्धनीय बनाउनु हुँदैन। त्यो अन्तिम कर्मको फैसला यदि आफू अनुकूल रहेन, यदि त्यो दुःख बन्यो, यदि त्यसले पीडा दियो, यदि त्यो बानीमा आफू जो स्वैच्छिक रूपमा जीवन लीला गर्नुपर्नेछ यसले अप्ठ्यारोमा पार्यो भने त्यसलाई तत्काल बदल्नुपर्छ। संस्कारको, स्मृतिको सबै हल गरेर बानीलाई खुकुलो बनाउनुपर्छ। संस्कार र स्मृतिको जालमा बानि परेको हुन्छ, गाँठो परेको हुन्छ। हामीले चेतन रूपमा र व्यवहारिक रूपमा दुवै रूपबाट बानीलाई खोल्नुपर्ने हुन्छ। त्यस बानीलाई खोल्यो भने फेरि हामीले नयाँ स्थापना गर्न सक्दछौँ बानी। या त बानी हामीले स्थापना नै नगरौँ, हर पल हर समय हामी परिवर्तनशील र हर छोटो समय या लामो समयको जुन रिपिटेसन रहन्छ त्यसमा हामी यति मुक्त बनाऔँ, यति शैक्षिक बनाऔँ, यति अलौकिक बनाऔँ कि त्यस बानीको कुनै पनि प्रभाव नरहोस्। तर अहिले जुन बानीको हामीमा प्रभाव परिसकेको छ त्यसलाई खोल्ने तर्फ नै केन्द्रित गरौँ। अब हामीले जब आफ्नो बानि हो भनेर थाहा पाउँछौँ, जब आफ्नो यो बानीले गर्दा आफूमा त्यो कर्मको त्यो वहनताको अन्तिम फैसला र त्यही रिपिटेसनको बानीले गर्दा आफू सहजतामा अनुकूलतामा जीवन वहन गर्न नसकिएको जब देख्दछौँ तब त्यसलाई होसपूर्वक हेरौँ, त्यसलाई खोतलौँ। स्मृतिद्वारा विगतमा घटेका घटनाहरू, जुन घटना स्मृतिमा छ, संस्कारमा छ, जुन घटनाको आफूमा कुण्ठा बनेको छ, जुन घटनाको घाउ आफूमा छ, त्यसलाई पहिला त्यही घटनामा गएर त्यही घटनालाई विमर्श गरेर त्यसलाई हल गर्नुपर्ने हुन्छ। यहाँ सम्मोहनको उपाय पनि अहिले अपनाइन्छ। यसलाई स्वैच्छिक रूपमा जसरी हुन्छ, जुन उपायले हुन्छ, तर त्यो उपाय स्वैच्छिक होस्, स्वतन्त्र होस्, स्वाभाविक खालको होस्, त्यो अरूद्वारा गरिने, अरूले त्यस घटनासम्म लैजाने जुन सम्मोहन विद्या छ यसलाई त्यो ढङ्गले नअपनाएर आफैले स्वैच्छिक रूपमा अपनाएर हामी त्यस घटनामा विगतमा घटेको घटनामा नै गएर त्यसको गाँठो खोल्यौँ भने त्यो गाँठोले गर्दा जुन बानि परेको छ, जुन बानीमा बल परेको छ, यसलाई सहज बनाउँदै ल्यायौँ भने अहिले जुन हामी बानीमा खडा भएका छौँ यसलाई अझ सहजता मिल्छ। तब अहिले हामीले त्यस बानीलाई बोधपूर्वक शुद्ध चेतनाले, यसमा चैतन्य चेतना, यसमा मुक्त चेतना, यसमा शून्यता, यसमा ध्यान चिन्तन मनन, हामीले त्यस भोगाईको ठुलो विमर्श गर्नुपर्ने हुन्छ। त्यसको सत्य तथ्य विवेकपूर्वक विश्लेषण गरेर त्यसको हल, त्यसको समाधान, त्यसको सहज स्वीकार गरिसकेपछि, त्यसको फैसला भइसकेपछि अब अहिले जुन बानीको जोड त्यस घटनासँग छ वा जेसँग त्यो बानीको जोड छ त्यो जोड हल गरेपछि अहिले यो समयमा खडा भएर हामीले बानीलाई सहज रूपमा नियन्त्रणमा लिन सक्छौँ, सहज रूपमा देख्न सक्छौँ। अब यस क्षण म कुन रूपमा प्रस्तुत हुन्छु, यस क्षण मैले कस्तो कर्म गर्छु, यस क्षण मैले समयलाई कसरी उपयोग गर्छु, यस क्षणको स्वतन्त्रता, यस क्षणको स्वायत्त सत्ता, यस क्षणको आफ्नो जुन सर्वश्रेष्ठ सर्वेसर्वा जुन शक्ति छ, जुन सामर्थ्य छ, जुन मानवीयताको सबभन्दा उच्च होस, संवेदनशीलता, त्यो सचेतता, यहाँद्वारा अहिलेको कर्मलाई देखाउँ, अहिलेको कर्मलाई गरौँ र यो कर्म अन्तिम सत्य होस्, अन्तिम फैसला होस्, आफ्नो आत्मघोषणा होस्। र जब आत्मघोषित हुन्छ तब यसलाई वहन गरौँ, यसलाई गरौँ, यस चेतनालाई, यस ज्ञानलाई व्यवहारमा घोटेर हेरौँ, व्यवहारमा प्रयोग गरौँ, व्यवहारमा उतारौँ शुद्ध रूपमा। तब यही शुद्ध रूप, यही सहज रूप, यही स्वाभाविक रूप जब हामीले व्यवहारमा घोटेर हेर्छौँ, जब व्यवहारिकतामा हामी जान्छौँ, तब त्यस बानी, त्यो कर्म हामीले जीवन रहँदासम्म निरन्तर यही उचाइमा, यही अनुकूलतामा, यही स्वेच्छामा गर्न पाउँछौँ। यो जुन कर्मको रूपरेखा छ, यो कर्मको धरातल छ, हामीले अहिलेको समयलाई परिपूर्ण उपयोग गरेर, अहिलेको समयलाई परिपूर्ण अनुकूल बनाएर